नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुँदैछ। महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र गुटगत कित्ताकाण्ड हुन थालेको छ। अहिले एमालेमा 9औं महाधिवेशनको झल्को देखिने गरी नेताहरू अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लाइनमा देखिएका छन्। एमाले भित्र अहिले जे जस्ता गतिविधि भइरहेका छन् त्यसले 11औं महाधिवेशनमा फेरि दुई प्यानलबीच चुनावी प्रतिस्पर्धा हुने संकेत अहिलेदेखि नै प्रष्ट देखिन थालेका छन्। तेस्रो पटक अध्यक्ष हुने योजनामा रहेका केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी र ईश्वर पोखरेल पक्षले प्यानलै उठाउने तयारी गरेको छ। यो समूहले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउँदैछ। गत दशौं महाधिवेशनमा ओली निर्विरोध अध्यक्ष हुन खोजिरहेका थिए, तर भीम रावल प्रतिस्पर्धामा उत्रिएपछि ओलीको सर्वसम्मत अध्यक्ष हुने चाहना पूरा भएन। पछि रावललाई कारबाही गरेर ओलीले पार्टीबाटै हटाइदिए। 11औं महाधिवेशनमा पनि ओली सर्वसम्मत अध्यक्ष हुने योजनामा छन्, तर पछिल्ला राजनीतिक परिस्थितिले उनलाई सर्वसम्मत अध्यक्ष हुन नदिने देखिन्छ। उनका विरुद्ध इतर समूह सक्रिय बनेको छ। अध्यक्षमा ओलीलाई रोक्न पूर्व राष्ट्रपति भण्डारी र वरिष्ठ उपाध्यक्ष पोखरेल सहितका नेताहरू एकजुट भएका छन्। पछिल्लो समय उनीहरू निरन्तर छलफल र संवादमा देखिएका छन्। ओलीसँगको प्रतिस्पर्धामा पोखरेललाई उतार्ने गरी भण्डारीले यतिबेला छलफल र संवादलाई तीव्र पारेकी हुन्। नवीकरण भइसकेको आफ्नो सदस्यता ओलीले रोकिदिएपछि भण्डारी ओलीसँग निकै रुष्ट बनेकी छिन्। उनी आफू रोकिए पनि ओली विरुद्ध ईश्वर पोखरेललाई उम्मेद्वार बनाउने गरी लागेको देखिन्छ। अध्यक्षको उम्मेद्वार पोखरेल भए पनि यो प्रतिस्पर्धा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच हुने एमालेका नेताहरू बताउँछन्। उनीहरू भन्छन्, ईश्वर पोखरेलको उम्मेदवारी भनेको विद्या भण्डारीको उम्मेदवारी हो। मदन भण्डारीले अघि सारेको विचार र कार्यक्रमलाई ओलीले छोड्दै गएको भन्दै भण्डारी एमालेमा सदस्यता नवीकरण गरेर राजनीतिमा फर्किन खोजेकी थिइन्। उनी आगामी महाधिवेशनबाट अध्यक्षमा प्रतिस्पर्धा गर्ने योजनामा थिइन्, तर ओलीले गत साउनमा दोस्रो वर्ष नवीकरण भइसकेको भण्डारीको सदस्यता रोक्ने निर्णय गराए। यही कारण भण्डारी ओलीसँग आक्रोशित छिन्। जसरी पनि ओलीलाई रोक्ने रणनीतिमा लागेको बताइन्छ। अब एमालेमा हुन लागेको यो प्रतिस्पर्धा केपी र विद्याको हो। नेताहरू भन्छन्, मदनमाथि केपीले जे अपमान गर्न खोज्नुभयो त्यसमाथि विद्याले प्रतिरोध गर्नुभएको हो, यो त्यसै रोकिँदैन। मदनका फोटो हटाएर ओलीले आफ्नो फोटो राख्न थाल्नुभयो। एमाले मदनको विचारमा होइन, ओलीको विचारमा चलाउन खोज्दा समस्या भएको हो। 11औं महाधिवेशनबाट अप्रत्याशित नतिजा ल्याउने आशमा भण्डारी र पोखरेल पक्ष छ। तर एमालेमा जति भण्डारीको वर्चस्व छ त्यति पोखरेलको छैन। धेरै नेताहरूले पोखरेललाई मन पराउँदैनन्। केही नेताले पोखरेललाई अगाडि सार्दा आफूहरूलाई खुल्न गाह्रो हुने बताएका छन्। तर केही गर्दा पनि भण्डारीको सदस्यता नखुलेपछि उनले नै पोखरेललाई अगाडि बढाएको देखिन्छ। पोखरेलले पनि सदस्यता खुलेको अवस्थामा विद्यालय अध्यक्षमा प्रतिस्पर्धा गर्ने र आफूले सघाउने सार्वजनिक रूपमा बताइसकेका छन्। विद्याको सदस्यता नवीकरण नभएकाले आफू अध्यक्षमा उठ्ने उनले जनाएका छन्। ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा लड्ने निश्चित जस्तै भए पनि महाधिवेशनलाई उनले कसरी अगाडि बढाउँछन् भन्ने प्रश्न भइसकेको छैन। कतिपय नेताहरू आफू विरुद्ध ओलीले उम्मेदवारी मनोनयन गर्नै नदिने योजना बनाएको हुन सक्ने आशंका गर्छन्। केही दिन अघि मात्रै ओलीले आफू बोलेर महाधिवेशन समापन गर्ने बताएका थिए। ओलीको सो अभिव्यक्तिपछि विद्या ईश्वर पक्ष थप योजनासहित महाधिवेशनको तयारीमा जुटिसकेको बताइन्छ। ओलीलाई कुनै हालतमा सर्वसम्मत अध्यक्ष बन्न नदिने उनीहरूको योजना छ। ओलीलाई फेरि अध्यक्षमा नलड्न भन्दा मान्नु भएन भने यताबाट सशक्त र बलियो टिम बन्छ। अर्का एक पदाधिकारीले भने, राजनीतिक नेतृत्व भण्डारीले गर्नुहुन्छ, अध्यक्षमा ईश्वर पोखरेल उठ्नुहुन्छ। अहिले सचिवालयमा रहेका नेताहरूसँग यसबारे निरन्तर छलफल भइरहेको छ। सचिव योगेश भट्टराई 11औं महाधिवेशनमा ओली उठेमा त्यो ठूलो भुल हुने बताउँछन्। पार्टीको नेतृत्व हस्तान्तरण सहितको रूपान्तरण र पार्टीको एकता सँगसँगै जानुपर्छ। भट्टराईले भनेका छन्, पार्टी अध्यक्षले सहज हस्तान्तरण गर्नुहोस्, जसलाई पनि नेता मानिन्छ। पार्टी अध्यक्षले हस्तान्तरण गर्नुहुन्न भने प्रतिस्पर्धा हुन्छ। उहाँसँग प्रतिस्पर्धा गर्न जो उभिन्छ उसलाई म सहयोग गर्छु। भट्टराईले ओली विरुद्ध विद्या भण्डारी वा ईश्वर पोखरेल जो उभिए पनि आफूले सहयोग गर्ने बताएका छन्। कोही अगाडि नसरे आफू नै अध्यक्षमा उठ्ने समेत भट्टराईको भनाइ छ। ओलीमा अतिवादी दृष्टिकोण रहेको र त्यसले मुलुक चल्न नसक्ने उनी बताउँछन्। ओलीलाई काउन्टर दिन विद्या भण्डारीकै मुख्य सहयोगमा अध्यक्षको उम्मेद्वार बन्न लागेका ईश्वर पोखरेलको टिममा अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, कर्णबहादुर थापा लगायतका नेताहरूलाई समेटेर टिम बनाउने तयारीमा छन्। यस विषयमा छलफल चलिरहेकाले को कहाँ बस्ने भन्ने निर्क्योल भने भइसकेको छैन। पोखरेलले उपाध्यक्षहरू विष्णु पौडेल, रामबहादुर थापा, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव रघुवीर महासेठ र छविलाल विश्वकर्मासँग पनि छलफल गरिरहेका छन्। उनीहरूले अहिलेसम्म कता उभिने भनेर खुलिसकेका छैनन्।
अर्कोतिर ओलीले भने सकेसम्म सर्वसम्मत हुने प्रयास गर्ने, नभए आफ्नै प्यानल बनाउने तयारी गरेका छन्। अध्यक्ष ओलीले शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली, महेश बस्नेत, रामकुमारी झाँक्री लगायत नेताहरूलाई समेटेर बलियो टिम बनाउने योजनामा रहेको उनी निकट स्रोतको दावी छ। ओली अध्यक्ष हुँदा उपाध्यक्षमा शङ्कर पोखरेल र विष्णु पौडेल हुनेछन् भने महासचिवमा प्रदीप गेवालीलाई बनाउने तयारी ओलीको छ। तर शङ्कर पोखरेल फेरि पनि महासचिव हुन चाहेको बताइन्छ। ओली समूहबाट सचिवमा महेश बस्नेत र भर्खरै नेकपा यसबाट प्रवेश गरेकी नेत्री रामकुमारी झाँक्रीलाई ल्याउने तयारी ओलीको देखिन्छ। ओली समूहका उम्मेद्वारहरू हेरेर आफ्नो समूहबाट उम्मेद्वार अघि सार्ने तयारीमा इतर पक्ष छ। अध्यक्षमा ईश्वर पोखरेलको उम्मेदवारी लगभग निश्चित जस्तै छ। ओलीले महासचिवमा शङ्करलाई अघि सारे भने अर्को समूहबाट महासचिवमा सुरेन्द्र पाण्डे लड्नेछन्। यदि शङ्कर उपाध्यक्ष बसेर महासचिवमा प्रदीप गेवाली वा अन्य कोहीलाई लडाउँदा पाण्डे पनि उपाध्यक्षमा बसेर पोखरेल प्यानलबाट महासचिवमा योगेश भट्टराई वा गोकर्ण विष्टमध्ये एकजनालाई उठाउने तयारी छ। यो समूह अहिले पार्टीभित्र पर्याप्त अवसर नपाएका र अध्यक्ष ओलीसँग असन्तुष्ट नेताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेको छ। यसरी ओली विरुद्ध पनि बलियो समूह तयार हुने भएपछि एमालेको 11औं महाधिवेशनमा पनि 9औं महाधिवेशनमा जसरी नै प्यानलगत प्रतिस्पर्धा हुने देखिएको छ। 9औं महाधिवेशनमा केपी शर्मा ओली र माधव नेपालको दुई अलग प्यानल चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। नेपाललाई पराजित गर्दै पहिलो पटक एमाले अध्यक्ष बनेका ओली दशौं महाधिवेशनबाट पुनः अध्यक्षमा दोहोरिएका थिए। 11औं महाधिवेशनबाट तेस्रो पटक एमालेको नेतृत्व गर्ने योजनामा उनी छन्। तर यसअघि ओलीकै समूहमा रहेका विद्या भण्डारी र ईश्वर पोखरेल भने यसपटक उनलाई रोक्ने रणनीतिमा लागेका छन्। यसले एमालेभित्र फेरि गुटगत प्यानल बन्ने देखिएको छ।